सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक चेन्जेस र समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा। र अहिले चाहिँ म तपाईँहरूलाई यो धनकुटे रोडको है अत्यन्तै रमाइलो दृश्य, जहाँ चाहिँ रोडैभरि चाहिँ अहिले खोर्सानीहरू फल्न सुरु गरेको छ। नेपालमा रोड रोडमा पनि हामी विशेष गरेर यसरी यो खोर्सानीहरू फलाउन सक्छौँ भन्ने र यो खोर्सानी हामी उत्पादन गर्न सक्छौँ भन्ने एउटा मूल उद्देश्यको साथ यसरी अहिले यो धरानको धनकुटे रोडमा यसरी उत्पादनको लागि अर्थात् यो एउटा नमुनाको रूपमा धरानले यसरी खोर्सानी रोड रोडमा फलाउँदाखेरि तपाईँ हामी सबैले घर घरमा पनि फलाउन सकिन्छ भन्ने उद्देश्यसहित एउटा नमुनासहित एउटा उदाहरणीय काम यहाँ भएको छ। र यसरी अहिले म चाहिँ यहाँ धनकुटे रोडमा छु अनि यहाँ तपाईँहरूले देखिरहनु भएको यो खोर्सानीको बोटमा, हरेक खोर्सानीको बोटमा अहिले के छ त भन्दाखेरि खोर्सानी फल्न सुरु भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। र हेर्नुहोस् त यहाँ अहिले खोर्सानी फुल्ने कामहरू भइरहेको छ, फल्ने ठाउँमा फलिरहेका छ होइन। लगायत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो अहिले धनकुटे रोडको पुरै है, पुरै तपाईँको के छ त भन्दाखेरि अहिले खोर्सानी नै खोर्सानी फलेको छ। यो पोहोर साल को खोर्सानी हो, यो एक सालले खोर्सानी होइन, यो एक साल पछाडि पोहोर साल पनि फलेको थियो र यसपालि पनि फल्न सुरु भएको यो खोर्सानी चाहिँ साथीहरू। ल आज मैले फरक तरिकाले तपाईँहरूलाई के देखाउन खोजेँ भने नेपाल अहिले लाखौँ करोडौँ रुपियाँको तपाईँको चाहिँ नि खोर्सानी हामीहरू आयात गर्छौँ विदेशबाट, र यसरी विदेशबाट आयात गरिरहँदाखेरि हाम्रो ठाउँमा चाहिँ किन उत्पादन गर्न सकिएन त भन्ने एउटा तपाईँहरूलाई नमुना इक्जाम्पल सहितको एउटा यो रमणीय दृश्य हो। यहाँ हेर्नुहोस् त खोर्सानी खोर्सानी फलिरहेको छ। यहाँबाट तपाईँहरू उता देख्नुहुन्छ खोर्सानी नै खोर्सानी, खोर्सानी नै खोर्सानीको तपाईँको चाहिँ नि यहाँनिर बोटहरू तपाईँले देख्न सक्नुहुन्छ है। यो सबै खोर्सानी अहिले फल्न सुरु भएको छ। र यसरी खोर्सानी फलिरहँदाखेरि मैले तपाईँहरूलाई के जानकारी गराएँ भने हाम्रो देश अत्यन्तै सुन्दर छ, समृद्धि छ, उत्पादन दिने ठाउँ हो, तर पनि हामीहरू अहिले यो खोर्सानी मात्रै करोडौँ रुपियाँको खोर्सानी हामी आयात गर्छौँ विदेशबाट। र एउटा यो नमुना इक्जाम्पल होइन, यति राम्रो मजाको खोर्सानीहरू फलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पोहोर साल रोपेको खोर्सानी हो, यसले एकचोटि उत्पादन दिइसकेको छ र यसलाई चाहिँ नि फेरि पनि यहाँ अहिले खोर्सानी फलिरहेको छ। र यहाँ मैले धेरैजना मान्छेहरूले भन्ने गर्छ, यो खोर्सानीको ठाउँमा किन यो चाहिँ के अरे फुलहरू रोप्दा हुन्थ्यो नि भन्ने एउटा मानिसहरूको एउटा चाहना पनि हुनसक्छ। तर मैले यो कुरालाई चाहिँ के भने भने फुल छँदैछ, फुल हामीले धेरै ठाउँमा फलाएका छौँ, तपाईँलाई थाहै छ, तर यो एउटा उत्पादनसँग जोडिएको कुरा हो। यसले हामीलाई के गराउँछ त भन्दाखेरि यो खोर्सानीले हामीलाई उत्पादन गर्नुपर्छ भन्ने एउटा मेसेज दिन्छ हगि। हामी बाहिरी रूपमा जस्तो होला तर भित्री रूपमा हामीहरू पहिला त निरोगी हुनु पर्यो भन्ने जस्तै त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले यहाँनिर यो खोर्सानी हगि, खोर्सानी यसरी फलेको छ साथीहरू। हेर्नुहोस् हरेक ठाउँमा अहिले यो खोर्सानी फल्न सुरु भएको छ। धनकुटे रोडदेखि यो बुद्ध चोकदेखिको बाटो यहाँ तपाईँको भोटेपुलसम्म यसरी अहिले खोर्सानीहरू फल्न सुरु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र खोर्सानी यसरी फल्दैछ साथीहरू। ल हेर्नुहोस् यता माथिल्लोपट्टि तल्लोपट्टि सबैतिर खोर्सानी फल्दैछ। र यो खोर्सानी आउने दिनमा चाहिँ यसले धेरै ठुलो चाहिँ नि भनौँ न मेसेज दिनेछ कि हामी उत्पादन पनि गर्न सक्छौँ, हामीले उत्पादन गर्न चाह्यो भने चाहिँ हामीले विशेष गरेर आउने दिनमा हामी धेरै कुराहरू गर्न सक्छौँ भन्ने एउटा मेसेज पनि हो यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, किनभने म तपाईँहरूलाई आज एउटा अत्यन्त राम्रो उद्देश्य सहितको एउटा म त्यो कुरा पनि देखाउने छु र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला साथीहरूलाई। अनि कसरी उत्पादनले चाहिँ देश समृद्धि बन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो तपाईँहरूलाई देखाउन खोजेको छु। माथिल्लोपट्टि पनि तपाईँले हेर्न सक्नुहुन्छ खोर्सानी नै खोर्सानी छ। हेर्नुहोस् यहाँ खोर्सानी छ होइन, यो खोर्सानी नै खोर्सानीले तपाईँको यो अहिले बाटो सजी सजावट छ है। ल हेर्नुहोस् त खोर्सानी नै खोर्सानी छ, यति मजाको लटरम्म झ्याप्पसँगले चाहिँ फल्न सुरु गरेको छ हगि। सबै फुल खेलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ फुल खेलिरहेको छ होइन। र यसरी फुल खेल्दै गर्दाखेरि यो खोर्सानीले आउने दिनमा ठुलो चाहिँ एउटा हामीलाई प्रोत्साहन गर्नेछ। र यो खोर्सानी फलेको देखेर अहिले धेरैजना व्यक्तिहरूले हामीले खोर्सानी फलाएका छौँ।
घर घरमा अहिले भनेर चाहिँ धेरैजना साथीहरूले भन्नु पनि गर्नुभएको छ। अनि खोर्सानी वास्तवमै फलेको पनि छ है। अनि घर घरमा पनि मैले अहिले खोर्सानीहरू देख्न थालेको छु। अब मैले तपाईँहरूलाई एउटा चिज के मैले बताउन चाहेँ भने अब यो खोर्सानी त यसरी धनकुटे रोडैभरि छ हेर्नुहोस्, खोर्सानी नै खोर्सानी फल्दाखेरि अब के गर्न सकिन्छ त, हाम्रो मेन उद्देश्य चाहिँ के हो त भनेर म तपाईँहरूलाई आउने दिनमा हामीले गर्न चाहेको के हो त भन्ने कुरा। जस्तो तपाईँहरूले यो झाडी देख्नुहुन्छ यहाँ है, ल हेर्नुहोस्, यहाँ तपाईँले यो जग्गा देख्नुहुन्छ यहाँ है, यत्रो खाली जग्गा छ। यो उत्पादनसँग भरिभराउसँगले जोडिने ठाउँ हो यो। हेर्दाखेरि यहाँ तपाईँले देख्नु भएको है यो जग्गा अहिले, तर यसमा के छैन भन्दाखेरि चाहिँ उत्पादन त छैन, यहाँ त खालि झार र पतिङ्गर मात्रै छ। अब यो घरको जग्गा धनी मान्छे कहाँ छ के छ भन्ने कुरा आफ्नो नगरभित्र चाहिँ यस्तो खाली जग्गाहरूलाई है राख्न नपाइने, केही न केही वार्षिक रूपमा उत्पादन गर्नै पर्छ भन्ने उद्देश्यसहित हामीले के हो त भन्दाखेरि यो उत्पादन गर्नुपर्छ, उत्पादनले मात्रै देशलाई समृद्धि बन्छ भन्ने उद्देश्यसहित राखेर चाहिँ यसरी काम गर्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, अब ल यो कति मजाको छ होइन। ल हेर्नुहोस्, अब यसरी उत्पादनसँग जोडिनुपर्छ भन्ने मूल उद्देश्य है साथीहरू। ल हेर्नुहोस्, अहिले खोर्सानी नै खोर्सानी फल्न थालेको छ। ल हेर्नुहोस् साथीहरू, ल अब यहाँ हेर्नुहोस्, यो धनकुटे रोड म यहाँ अहिले हिँड्दै हिँड्दै आउँदैछु होइन। यो यति लामोसम्म तपाईँको धेरै खोर्सानी छ कि होइन, यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, खोर्सानी नै खोर्सानी छ है, खोर्सानी नै खोर्सानी, खोर्सानी नै खोर्सानी फलेको छ बाटैभरि। यसलाई एक ठाउँमा राख्यो भने लगभग चाहिँ तपाईँको 4-5 कट्ठामा उत्पादन हुने खोर्सानी जति नै छ यो होइन। यो खोर्सानी कसले खान्छ भन्ने कुराको सरोकार भएन, यो उत्पादन हुनुपर्छ अनि हामी नेपालीले खान पाउनुपर्छ, बास यो यसको उद्देश्य त्यही हो होइन। अब यसरी मैले अघि देखाएको जस्तै अब खाली जमिनमा यदि मजाले चाहिँ यसरी यो उत्पादन गर्ने हो र यसरी चाहिँ तपाईँको खोर्सानीहरू खेती गर्ने, कुनै ठाउँमा तपाईँको चाहिँ नि सिमल तरुल लाउने, मकै लाउने होइन, आलु खेती गर्ने, सबै चिजहरू धरानमा भएका खाली जमिनहरूलाई नगरले चाहिँ त्यसलाई चाहिँ नि अब एउटा अभियानै चलाएर, एउटा श्रमदान अभियान जस्तै एउटा चलाएर यसरी उत्पादनसँग जोड्न सकिन्छ साथीहरू है। त्यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। र यसरी अहिले खोर्सानी नै खोर्सानी है, यो पुरै बाटोभरि पर पर हेर्नुहोस् त, खोर्सानी नै खोर्सानी छ, तपाईँले देख्दै हुनुहुन्छ। र मैले तपाईँहरूलाई यहाँबाट अहिले यतिसम्म देखाएँ र तपाईँको चाहिँ नि यो सबै उता है पर पर सबैतिर तपाईँको के छ भन्दाखेरि खोर्सानी नै खोर्सानी उत्पादन छ है। मैले यहाँबाट चाहिँ म यो राँगा चोकमा आइपुगेँ अनि राँगा चोकबाट म ग्रिन टीसम्मको चाहिँ मैले तपाईँहरूलाई देखाएँ। र यसरी नेपालको उत्पादनलाई हामी अगाडि बढाउन सक्छौँ, किनभने हामी चाहिँ एकदमै तपाईँको आयात गरेका सामग्रीमा मात्रै हामी निर्भर भयौँ। त्यस कारणले गर्दा हाम्रो देशमा हामीले नै होइन उत्पादन गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा उद्देश्य राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ होइन। र यसरी यही क्रममा चाहिँ मैले यहाँ तपाईँहरूलाई एउटा यो देखाएँ, हेर्नुहोस् ल है, खोर्सानी नै खोर्सानी फलेको छ होइन। यो तरिकाले तपाईँहरूले बुझ्नु पर्यो। र यति भन्ने साथीहरू, तपाईँलाई के लाग्छ, यो खोर्सानी रोप्नु सही लाग्छ या के यो खोर्सानी रोप्नु राम्रो हो, यो तपाईँलाई कस्तो लाग्छ? तपाईँको विचार जस्तोको तस्तै कमेन्टमा लेख्नुहोस्। र अझ हाम्रो देशलाई उत्पादनसँग जोड्नका लागि के कस्तो भूमिका निर्वाह गर्न सक्छौँ त्यो पनि तपाईँहरूले बताइदिनुहोस् भन्दै म तपाईँहरूबाट समीर तामाङ राष्ट्रिय भ्लगबाट बिदा हुन चाहन्छु। र सबैजना साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै भिडियो देश यो बनाउनका लागि एक युवाले खेल्ने भूमिका के कस्तो रहन्छ भन्ने उद्देश्यसहित म हरेक भिडियोहरू बनाउने गर्छु। र यो हाम्रो श्रमले बनाउने हो यो देश, त्यस कारणले गर्दाखेरि एक घर एक श्रमदाता अभियान, 6 दिन देशको पेटको लागि एक दिन देशको लागि भन्ने अभियान पनि हामीले लिएर अहिले आइरहेका छौँ। र तपाईँहरू सबैजनाले यो अभियानमा जोडिदिनुहोस् भन्दै म तपाईँहरूबाट फेरि पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।